राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई प्रहरीले पक्राउ गर्ने तयारी गरेको छ। सहकारीको रकम अपचलनमा छानबिन गर्न प्रहरीले रविलाई पक्राउ गर्न लागेको हो। सहकारीको रकम छानबिन गर्न बनेको विशेष संसदीय समितिले सहकारीको रकम अपचलनमा रविको समेत संलग्नता रहेको ठहर गरेको छ। गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक रहेको बेला रविले 65 करोड रकम बाँडफाँडमा हस्ताक्षर गरेको समितिले बताएको छ। सोही आधारमा उनलाई कारवाही गर्न पक्राउ गर्न लागि हो। उसो त पोखराको सूर्यदर्शन सहकारी पीडितले यसअघि नै रवि विरुद्ध उजुरी दिएका छन्। सरकारले समितिको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे लगत्तै गृहमन्त्री रमेश लेखकले मातहतका निकायका प्रहरीलाई निर्देशन दिएका थिए। गृहमन्त्रीको निर्देशन पाए लगत्तै प्रहरीले रविमाथि निगरानी बढाएको छ। एमाले नेता सूर्यबहादुर थापा नेतृत्वको विशेष संसदीय समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा गृह मन्त्रालयको निर्देशनमा रविलाई पक्राउ गर्ने तयारी भएको प्रहरीको स्रोतले बताएको छ। रवि लामिछानेले आफूलाई पक्राउ गर्ने निर्णय भए प्रतिवादमा उत्रिने चेतावनी समेत दिएका छन्। हिजो राति केन्द्रीय कार्यालयमा उपस्थित कार्यकर्तालाई सम्बोधन गर्दै लामिछानेले आफूलाई जेल पठाउने निर्णयको प्रतिवाद गर्ने घोषणा गरेका हुन्। सरकारको ध्यान बचत फिर्ता गराउनु पर्नेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेल पठाउनु पर्नेमा छ, रासपलाई सिद्ध्याउनेमा छ, जुन हामी हुन दिँदैनौँ, कुनै हालतमा हुन दिँदैनौँ, उनले भनेका छन्। आफूलाई पक्राउ गर्न संकेत दिँदै सभापति लामिछानेले कार्यकर्तालाई अलर्ट रहन निर्देशन दिएका छन्। मलाई भरोसा छैन, यो सरकारले जे पनि गर्न सक्छ, यो सरकार दुई तिहाईको छ, उनले भने। तयारी रहनुहोला, अलर्ट रहनुहोला। सरकारले षड्यन्त्रपूर्वक तरिकाले पक्राउ गर्न सक्ने भएकाले हरेक हिसाबले लड्न तयार भएको पनि उनले बताएका छन्। कानुनी रूपमा, नैतिक रूपमा र राजनैतिक रूपमा सत्यका लागि लड्न तयार भएर बसेको छु, लामिछानेले भनेका छन्। सरकार विरुद्ध लडेर जित्ने पनि उनले बताएका छन्। उता रवि पक्राउ पर्ने खबर फैलिएपछि चिनिया कम्युनिस्ट पार्टी सीपीसी को अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा चीन भ्रमणमा गएका रासपका नेताहरू आकस्मिक रूपमा नेपाल फर्किन लागेका छन्। सीपीसीको औपचारिक निमन्त्रणामा 10 दिने भ्रमणका लागि चीन गएको टोली नेपालमा भएको राजनीतिक गतिविधिलाई ध्यानमा राखेर तत्काल फर्किन लागेको रासपाको केन्द्रीय कार्यालयले बताएको छ। चिनिया कम्युनिस्ट पार्टीको निम्तो स्वीकारेर उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा 14 जनाको टोली 10 दिनका लागि अस्ति शनिबार मध्यरात चीनका लागि उडेको थियो। भ्रमण टोलीमा पार्टीका उपसभापति स्वर्णिम वाग्ले, अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष शाह, नेताहरू गणेश पराजुली, तोसीमा कार्की, असीम शाह, शिव नेपाली, बसुमाया तामाङ, निशा मेहता, पुकार बम, प्रकाश विष्ट, तपेश्वर यादव र खसबु सरकार श्रेष्ठ रहेका छन्। हिजो मात्रै प्रहरीले रविका व्यापारिक साझेदार नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई काठमाडौँबाट पक्राउ गरेको थियो। पक्राउ परेका जोशीलाई थप छानबिनका लागि जिल्ला प्रहरी कार्यालय कास्की लिइएको छ। कास्की प्रहरीकै अनुरोधमा जोशीलाई काठमाडौँ प्रहरीले समाएर पोखरा पुर्याएको हो। पक्राउ परेका जोशीकै बयानका आधारमा रविलाई पनि प्रहरीले निगरानीमा राखेको छ। जोशी पक्राउ परे लगत्तै प्रहरीले रविलाई पनि पक्राउ गर्ने तयारी गरेको थियो। रवि पक्राउ पर्ने खबर पाएपछि सयौं नेता कार्यकर्ता पार्टी कार्यालयमा भेला भएका थिए। रासपाका काठमाडौँमा उपलब्ध सांसद र नेताहरू सभापतिसँग कार्यालयमै बेलुकी अबेरसम्म बसेका थिए। प्रहरीले उनलाई पक्राउ गर्न खोजेको सूचना पाएपछि उनीहरू रविसँगै बसेका हुन्। काठमाडौँ प्रहरीले रविलाई पक्राउ गरेर पोखरा लैजाने तयारी गरेको छ। रवि पक्राउ परे पनि अदालतबाट प्रमाणित नहुँदासम्म उनको सांसद पद भने सुरक्षित रहने कानुनी प्रावधान रहेको छ। 2079 पुस 11 देखि माघ 13, त्यसैगरी 2080 फागुन 23 देखि असार 28 सम्म दुई पटक गृहमन्त्री बनेका रवि पहिलो पटक नागरिकता प्रकरणमा सांसद पद गुमाएका थिए। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता बिउताउने प्रक्रिया नअपनाएको भन्दै सर्वोच्च अदालतले 2079 माघ 13 गते उनको पद खारेज गरेको थियो। सर्वोच्चले माघ 13 गते रविको पद कायम नरहेको फैसला सुनाएपछि सांसद पदसँगै गृहमन्त्रीबाट समेत उनी हट्न बाध्य भएका थिए।